सम्पूर्णमा नमस्कार, म अशोक विश्वकर्मा। आज भने हामी विशेष गरी यो रोडको विषयमा रिपोर्टिङ गर्नका लागि धरानको एउटा महत्त्वपूर्ण क्षेत्र, पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण क्षेत्रमा चाहिँ यति बेला हामी आइरहेका छौँ र यो क्षेत्र चाहिँ धरानको बगरकोट हो। यहाँ चाहिँ दिनानुदिन यो खाल्टो परिरहेको रोडको विषयमा आज रिपोर्टिङ गर्नका लागि यति बेला हामी यहाँ आइपुगेका छौँ र यो क्षेत्रमा एकदमै धेरै पर्यटकहरू आउने गर्नुहुन्छ, जहाँ चाहिँ नेपालभित्रबाट मात्र नभएर विदेशका पर्यटकहरू पनि आउने स्थलको यो मुखको सडक यस्तो छ। यहाँ दिनका लाखौँ लाख कमाइ हुन्छन्, तर यही क्षेत्रको बाटोको मुखमा हामी देख्न सक्छौँ यो बाटो यसरी बिग्रिएको कति भइसक्यो, वर्षौँ भइसक्यो, तर पनि यो बाटो बनेको छैन अहिलेसम्म र सम्बन्धित निकायको ध्यान पनि अझैसम्म नगएकोले कारणले गर्दाखेरि चाहिँ हामीले यो रिपोर्टिङ गर्नका लागि बाध्य भएका छौँ। म पनि सधैँ हिँड्ने बाटो यही नै हो। म यो बाटो हिँडिरहँदाखेरि यो पानी परेको अवस्थामा चाहिँ यहाँ हिँड्न सक्ने अवस्था पक्कै पनि नभइसकेपछि हामीले यस विषयमा ध्यानाकर्षण सम्बन्धित निकायको गर्नुपर्छ भनेर हामीले यो बाटोको रिपोर्टिङ गरिरहेका छौँ। र
अनुगमन गरिराख्नु भएको छ। रात।
टालिनुपर्ने त्यहाँ मात्र होइन, अब थुप्रै ठाउँमा छ टालिनुपर्ने होइन। अब त्यसको लागि यो वर्ष हामीले मर्मतको लागि भनेर यो सडक बोर्ड नेपालबाट केही कार्यक्रमहरू आउँछन् र ती कार्यक्रममा राख्ने भन्ने कुराकानी मेयर साहबसँग नै अस्ति कुराकानी भएको छ। अहिले तत्काललाई त्यहाँनिर त्यो खाल्डाखुल्डी पुर्ने र रिसिलिङ गर्नको लागि चाहिँ सडक बोर्ड नेपाल कार्यक्रमहरू लगायतका अन्य कार्यक्रमहरूमा पठाउने भन्ने कुराकानी चाहिँ भएको छ। होइन, अब त्यो मात्र पर्यटकीय क्षेत्र होइन, पर्यटकीय क्षेत्र त अरू पनि छन् होइन। अब त्यहाँ भनेको त बेलुका खान जाने पर्यटन हो त्यो भनेको होइन। त्योभन्दा अब महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हाम्रो विजयपुर क्षेत्रहरू पनि छन्, त्यहाँका सडकहरू पनि त्यस्तै नै छन् होइन।
सम्पूर्णमा नमस्कार, म अशोक विश्वकर्मा। आज भने हामी विशेष गरी यो रोडको विषयमा रिपोर्टिङ गर्नका लागि धरानको एउटा महत्त्वपूर्ण क्षेत्र, पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण क्षेत्रमा चाहिँ यति बेला हामी आइरहेका छौँ र यो क्षेत्र चाहिँ धरानको बगरकोट हो। यहाँ चाहिँ दिनानुदिन यो खाल्टो परिरहेको रोडको विषयमा आज रिपोर्टिङ गर्नका लागि यति बेला हामी यहाँ आइपुगेका छौँ र यो क्षेत्रमा एकदमै धेरै पर्यटकहरू आउने गर्नुहुन्छ, जहाँ चाहिँ नेपालभित्रबाट मात्र नभएर विदेशका पर्यटकहरू पनि आउने स्थलको यो मुखको सडक यस्तो छ र यो विषयमा चाहिँ पक्कै पनि हामीले रिपोर्टिङ गर्नुपर्छ जस्तो लागेर चाहिँ हामीले यो रिपोर्टिङ गर्नका लागि यति बेला भने हामी यहाँ आएका छौँ र यहाँको अवस्था के छ, यो खाल्टो परेको रोड कहिलेसम्म बन्छ भनेर सम्बन्धित निकायसँग पनि हामी प्रश्न अवश्य नै गर्नेछौँ र यति बेला भने हामी यो क्षेत्रको रिपोर्टिङ गर्ने क्रममा छौँ। र अब हामी चाहिँ तपाईँहरूलाई यो रोडको यो वस्तु अवस्था देखाउन गइरहेका छौँ। रोडको अवस्था चाहिँ यस्तो छ, यो पुरै खाल्टो परिसकेको छ र रोड यो कति भइसक्यो यो रोड बन्न नसकेको। यो रोड यति धेरै खाल्टो परिसकेको छ कि यो बाटो हिँड्न पनि एकदमै अप्ठ्यारो हुन्छ र पानी परेको अवस्थामा झन् यहाँ पानीले जमेर चाहिँ पुरै क्याच क्याच हुने अवस्था पनि रहन्छ र यहाँ हिँड्न सक्ने अवस्था अझै पनि बनिसकेको छैन। यहाँ दिनका लाखौँ लाख कमाइ हुन्छन्, तर यही क्षेत्रको बाटोको मुखमा हामी देख्न सक्छौँ यो बाटो यसरी बिग्रिएको कति भइसक्यो, वर्षौँ भइसक्यो, तर पनि यो बाटो बनेको छैन अहिलेसम्म र सम्बन्धित निकायको ध्यान पनि अझैसम्म नगएकोले कारणले गर्दाखेरि चाहिँ हामीले यो रिपोर्टिङ गर्नका लागि बाध्य भएका छौँ। म पनि सधैँ हिँड्ने बाटो यही नै हो। म यो बाटो हिँडिरहँदाखेरि यो पानी परेको अवस्थामा चाहिँ यहाँ हिँड्न सक्ने अवस्था पक्कै पनि नभइसकेपछि हामीले यस विषयमा ध्यानाकर्षण सम्बन्धित निकायको गर्नुपर्छ भनेर हामीले यो बाटोको रिपोर्टिङ गरिरहेका छौँ। र यो पानी परेको अवस्थामा अहिले त सुक्खा देखिरहेको छ हामीले, तर पानी परेको अवस्थामा यहाँ हिँड्न सक्ने र गाडीहरू गुड्न सक्ने अवस्था पक्कै पनि रहँदैन।
दर्शक महानुभाव, हामीले अगाडि देखिरहेको दृश्य हो यो बगरकोट। यो बगरकोट हरेक दिन चाहिँ झलमल्ल हुन्छ। हरेक रात यहाँ चाहिँ यो होटेलहरू भएको कारणले गर्दाखेरि एकदमै झलमल्ल हुने र पर्यटकहरू आउने महत्त्वपूर्ण गन्तव्य बनिरहेको यो बगरकोटलाई यति बेला हामी हाम्रो दृश्यमा क्याप्चर गरिरहेका छौँ। र यो क्षेत्रमा चाहिँ देशका मात्र पर्यटकहरू नभएर विभिन्न क्षेत्रहरूबाट, अन्य मुलुकहरूबाट पनि पर्यटकहरू आउने गर्नुहुन्छ र यो क्षेत्रलाई अझै विकास गर्नका लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका नेपाल सरकारले र स्थानीय सरकारले खेल्नुपर्ने देखिन्छ। तर पनि हामी देखिरहेका छौँ यो बगरकोटको मुख्य सडक प्रवेश क्षेत्रमा नै यसरी खाल्डाखुल्टी छ र यसले गर्दाखेरि चाहिँ यहाँ नेगेटिभ म्यासेजहरू पनि गइरहेको हामीले देखिरहेका छौँ। र पक्कै पनि यो बगरकोटको इन्ट्रान्स सडकमा यसरी यो होटलहरू भएको ठाउँमा पर्यटकहरू धेरै आउने ठाउँमा चाहिँ यसरी खाल्टो परेको सडक देख्दाखेरि पनि पक्कै पनि धरानको म्यासेज पक्कै पनि राम्रो गएको छैन र सम्बन्धित निकायले यसमा ध्यानाकर्षण हुन जरुरी छ र सम्बन्धित निकायको ध्यानाकर्षण छिटोभन्दा छिटो भएर चाहिँ यस क्षेत्रको विकासको लागि र यस यो सडक मर्मतको लागि चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो पहल गरेर चाहिँ यसलाई छिटोभन्दा छिटो मर्मत सम्भार गर्नुपर्ने देखिएको छ। दर्शक महानुभाव, यति बेला भने हामी भर्खरै मात्र बगरकोटको बाटोको विषयमा रिपोर्टिङ गरिसकेर धरान उपमहानगरपालिकाको यो योजना शाखामा जाँदैछौँ र यहाँ त्यो बाटोको विषयमा पक्कै पनि योजना प्रमुखसँग हामी पक्कै पनि त्यस विषयमा कुराकानी गर्न गइरहेका छौँ र के हो, कहिलेसम्म त्यो बाटो बन्छ भन्ने विषयमा उहाँसँग विशेष कुराकानी गरेर त्यसको विषयवस्तु तपाईँहरूलाई देखाउनेछौँ। दर्शक महानुभाव, यति बेला भने हामी योजना महाशाखामा छौँ र यति बेला हामीसँग योजना महाशाखा प्रमुख सुरज श्रेष्ठ सर हुनुहुन्छ। उहाँसँग यो बाटोको विषय के हो भन्ने कुरामा विशेष जानकारी लिन गइरहेको छौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यति बेला हामी भर्खरै मात्र धरान 15 को जुन पर्यटकीय स्थल भनेर चिनिन्छ बगरकोटलाई होइन, त्यो क्षेत्रको सडकको मुखमा नै एकदमै खाल्टाखुल्टी परेको धेरै वर्ष भयो, 3-4 वर्ष भइसक्यो, तर अहिलेसम्म त्यो टालिएको छैन, किन सर?
टालिनुपर्ने त्यहाँ मात्र होइन, अब थुप्रै ठाउँमा छ टालिनुपर्ने होइन। अब त्यसको लागि यो वर्ष हामीले मर्मतको लागि भनेर यो सडक बोर्ड नेपालबाट केही कार्यक्रमहरू आउँछन् र ती कार्यक्रममा राख्ने भन्ने कुराकानी मेयर साहबसँग नै अस्ति कुराकानी भएको छ। अहिले तत्काललाई त्यहाँनिर त्यो खाल्डाखुल्डी पुर्ने र रिसिलिङ गर्नको लागि चाहिँ सडक बोर्ड नेपाल कार्यक्रमहरू लगायतका अन्य कार्यक्रमहरूमा पठाउने भन्ने कुराकानी चाहिँ भएको छ।
जस्तै कि त्यो त एउटा पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण क्षेत्र हो, त्यहाँ नेपालको मात्र पर्यटक नभएर विदेशबाट पनि पर्यटकहरू आउनुहुन्छ, त्यहाँ लाखौँ कमाइ हुन्छ दैनिक रूपमा होइन। त्यस क्षेत्रको बाटो त्यसरी बिग्रिरहँदाखेरि धरानको इमेज त एउटा राम्रो गएन नि त बाहिर भन्ने कुरा पनि छ नि त।
होइन, अब त्यो मात्र पर्यटकीय क्षेत्र होइन, पर्यटकीय क्षेत्र त अरू पनि छन् होइन। अब त्यहाँ भनेको त बेलुका खान जाने पर्यटन हो त्यो भनेको होइन। त्योभन्दा अब महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हाम्रो विजयपुर क्षेत्रहरू पनि छन्, त्यहाँका सडकहरू पनि त्यस्तै नै छन् होइन। धरानमा करिब करिब हाम्रो अन्य छेउ छिमेकी सहरहरूभन्दा कालोपत्रे सडक तुलनात्मक रूपमा अलिकति बढी छ हामीसँग। करिब करिब ठाउँमा कहाँ कहाँ गर्नुपर्ने त्यो चाहिँ अब तत्त हाम्रो अब कार्यपालिका सदस्यज्यूहरू अब नगरसभाले त्यो अनुसारले निर्णय गर्नुपर्ने हुन्छ। अब हामीले भनेको त जे जे निर्णय भएको छ त्यसको कार्यान्वयन गरिदिने मात्रै हो। अब कुन ठाउँमा बढी महत्त्वपूर्ण हो, कुन ठाउँमा पछि गर्दा पनि हुने भन्ने कुरो चाहिँ त्यो चाहिँ नगरसभाले गर्ने निर्णय हो।
जस्तै कि अब त्यो एउटा बिग्रेको भनौँ न, त्यो सडक बिग्रेको धेरै वर्ष भयो सर, म पनि त्यहीँको स्थानीयवासी हो।
भयो होइन, म पनि यहीँकै स्थानीयवासी हो होइन, मलाई पनि थाहा छ त्यो सडक बिग्रेको थुप्रै भयो। त्यो धेरै लामो स्ट्रेच पनि छैन, त्यो करिब करिब 100 मिटर जति मात्र होला, 100 मिटर जति होला।
हो, 100 मिटर
त्यसको लागि अब यो वर्ष गर्ने भन्ने कुरो छ।
यो वर्ष हुन्छ।
हजुर,
जस्तै सर, अनि अन्य कुन कुन ठाउँहरूमा यसरी बाटोहरू बिग्रिएका छन्? भर्खरै मात्र हामीले सूचना पायौँ एउटा खाल्टो नै परेको, 5 वर्ष नपुगिकन सडक एउटा खाल्टो नै परेको भन्ने सूचना पनि पाएको छौँ। धरान 8मा
अब कुन ठाउँको पाउनुभयो त्यो चाहिँ थाहा भएन। अब 8मा कहाँनिर हो त्यो चाहिँ थाहा भएन मलाई, छैन।
तपाईँहरूलाई त्यसको सूचना आएको छैन?
यो अहिले मेयर साहबले पनि एउटा यो धरानभरिको कहाँ कहाँनिर चाहिँ यो सडकहरू खाल्डाखुल्डी छ त्यसको चाहिँ मर्मत गर्नु भनेर एउटा इस्टिमेट गर्नुहोस् भनेर पठाउनु भएको छ। त्यसको हामी इस्टिमेट गर्दैछौँ कहाँ कहाँ त्यस्ता खाल्डाखुल्डी परेका छन् भनेर।
यो वर्ष कतिवटा
बजेटले कति भ्याउँछ त्यसमा भर पर्ने कुरो। हस्।
दर्शक महानुभाव, यति बेला भर्खरै मात्र हामीले योजना विभाग योजना महाशाखा प्रमुखसँग विशेष कुराकानी गरिसकेका छौँ यो बाटोको विषयमा र भर्खरै उहाँले पनि जानकारी दिइसक्नु भएको छ कि यो बाटो चाहिँ अब यो वर्षभित्रमा बनिसक्ने र त्यसको लागि इस्टिमेट गर्दैछौँ, हामी तयारी गर्दैछौँ। यो बाटो यो वर्षसम्म पिच भइसक्छ र त्यसको मर्मत सम्भार पनि भइसक्छ भनेर उहाँले जानकारी दिइसक्नु भएको छ र धरानका यस्ता अन्य खाल्टाखुल्टी परेका सडकहरू पनि बिस्तारै मर्मत सम्भारको काम हुने भनेर पनि मेयर साहबले पनि जानकारी उहाँले दिइसक्नु भएको छ। र पक्कै पनि हामी धरानको यस्ता घटनाहरू, धरानमा भएका जुन सडकका खाल्डाखुल्टी लगायत धरानमा घट्ने अन्य घटनाहरूको बारेमा चाहिँ तपाईँहरूलाई अवगत र जानकारी दिने क्रममै हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, धन्यवाद।